जे छ त्यो छर्लङ्गै आजको कुरा .com।
नमस्कार दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ आजको कुरा .com र यतिखेर हामी यो बानेश्वरदेखि माइतीघर मण्डलाको बीचमा छौँ। यहाँले देखिरहनु भएको छ यो लाखौँ लाख भिड चाहिँ शिक्षकहरूको हो। शिक्षक महासंघले शैक्षिक ऐन बनाइदेऊ सरकार भनेर यही महिनाको 20 गतेदेखि, चैत महिनाको 20 गतेदेखि करिब करिब आज हप्ता दिन भयो, सातौँ दिनसम्म यसरी लगातार जोरदार आन्दोलन गरिरहनु भएको छ। शिक्षा ऐन चाहिँ शैक्षिक शिक्षक र बालमैत्री होस् भनेर उहाँहरूले माग सहित बनाइदियो सरकारले भनेर यसरी लागिरहनु भएको छ र आज उहाँहरूमा जोस थपेको छ। उहाँहरूले कविता मार्फत, साहित्य मार्फत, गीत मार्फत अनि मन्तव्य मार्फत सरकारलाई जगजगाउने कार्य भइरहेको छ।
धन्यवाद सर। त्यसपछि हाम्रो यस कार्यक्रममा नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय अध्यक्ष आदरणीय गोपाल पोखरेल सर आउनु भएको छ, उहाँलाई तालीद्वारा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यस विषयमा हामी विभिन्न यहाँ भएका गतिविधिहरू देखाउनेछौँ। सुझाव, सल्लाह र कमेन्ट गरिदिनु होला।
र यहाँ नेपाल निजामती कर्मचारीका आदरणीय अध्यक्ष, उपाध्यक्ष उत्तम कटुवाल, उपाध्यक्ष एनके ओली, उपमहासचिव इन्द्र शर्मा, उपमहासचिव गणेश भण्डारी, सचिव जगत प्रसाद पाठक र मुना चौलागाई यहाँ हाम्रो आन्दोलनलाई एक एकता जनाउन आउनु भएको छ।
देखिरहनु भएको छ दर्शक महानुभाव,
सम्पूर्ण साथीहरूले तालीद्वारा उहाँलाई स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र नेपाल निजामती कर्मचारी युनियनका आदरणीय केन्द्रीय अध्यक्ष पोखरेलज्यूलाई
मैले देखाइरहेछु दर्शक महानुभावहरू, यो हजारौं लाखौंको भिड चाहिँ चेतनाको संवाहक, शिक्षा बाँड्ने आदरणीय गुरुवर्गहरूको, शिक्षकहरूको हो। लाखौं लाख शिक्षकहरूले यसरी उपस्थित भएर शैक्षिक ऐन बनाइदियो सरकार भनेर उहाँहरूले आन्दोलन गरिरहनु भएको छ। आज सातौं दिन अझ उहाँहरूमा जोस थपेको हामी देख्न पाउँछौँ। नेपाल सरकारले उहाँहरूको उचित मागलाई सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो ठम्माइ छ र आजको कुरा .com मार्फत सरकारले सुनोस् भन्ने पनि हाम्रो आग्रह छ। आजको कुरा .com हेर्दै गर्नुहोला। हामी यो सम्पूर्ण गतिविधि देखाएर यहाँहरूलाई शिक्षक महासंघले मागेको कुराहरू हामी प्रकाशन गर्ने कोसिस गर्नेछौँ, सम्प्रेषण गर्ने कोसिस गर्नेछौँ। हेरेर सुझाव, सल्लाह अनि कमेन्ट्स अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
छ खबरदार सरकार। त्यो खबरदार सरकार कविताको शीर्षक सुरु गर्नुभन्दा पहिला एउटा शायरी छ हिन्दीमा, ना संघर्ष ना तकलीफ तो क्या मजा है जीने में, ना संघर्ष ना तकलीफ तो क्या मजा है जीने में, बजे बजे तूफान भी रुक जाएगा जब लक्ष्य रहेगा सीने में। जय शिक्षक। खबरदार सरकार, खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, बढी नाटक नगर सरकार। तिमीहरूको पाराले दुख पाइरहेका छौ हामी साराले, तिमीहरूको पाराले दुख पाइरहेका छौ हामी साराले। खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, बढी नाटक नगर सरकार। शिक्षकहरू किन आएछन् भन्दैछ ओली, शिक्षकहरू किन आएछन् भन्दैछ ओली, लाज बचाउन किन बोल्दैछौ यस्तो बोली, किन बोल्दैछौ यस्तो बोली। खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, बढी नाटक नगर सरकार। कतिपय नेताहरू गोही जस्तो झार्दैछ आँसु, कतिपय नेताहरू गोही जस्तो झार्दैछ आँसु, तिनीहरूको मात्र कुरा सुनि हामी कति हाँसु, हामी कति हाँसु। छिटो ऐन जारी गर विगतका सम्झौतालाई समेटेर, छिटो ऐन जारी गर विगतका सम्झौतालाई समेटेर, नत्र हामी लडिरहन्छौ आफ्ना संघर्षमा डटेर, आफ्ना संघर्षमा डटेर। खबरदार सरकार, खबरदार सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार, वार्ताको नाममा बढी नाटक नगर सरकार। हस्त धन्यवाद।
न्याउलारन के छ हाल खबर सोरै मान्यवान पछि हट्ने न्याउलारन पछि छ जबर सोरै मान्यवान 28 सालको शिक्षा नीति न्याउलारन कबसम्म लागु सोरै मान्यवान सक्छ नयाँ ऐन लागु न्याउलारन नसक्यालै भागु सोरै मान्यवान।
काठमाडौँका सडकमा न्याउला रन शिक्षकको हुल सोरै मान्यवन छिटो ऐन ल्याऊ सरकार न्याउला रन के गर्दैछ भुल सोरै मान्यवन के गर्दैछ भुल सोरै मान्यवन। हस्त, धन्यवाद। धन्यवाद।
पाड्यो हैनौला चुसेर खुन खायो काफल पाक्या आइजाउँला आन्दोलनमा आइजाउँला। ए भयाको उमेर खायो हैनौला भयाको उमेर बेच्यो हैनौला मुखियाले नुन खायो आन्दोलनमा आइजाउँला मुखियाले नुन खायो आन्दोलनमा आइजाउँला। दिउँसै पाडी काली रात हैनौला ए दिउँसै पाडी काली रात हैनौला पुन्यु कि जुन खायो काफल पाक्या आइजाउँला आन्दोलनमा आइजाउँला। शिक्षकका पसिना खायो हैनौला ए शिक्षकका पसिना खायो हैनौला निचोडी खुन खायो आन्दोलनमा आइजाउँला ए आन्दोलनमा आइजाउँला। राहतलाई वा शिक्षक अस्थायीहरूलाई राहतमै तुहाउने खेल भएको छ। अस्थायी शिक्षकलाई अस्थायीमै कुहाउने खेल भएको छ। विशाल आन्दोलन फेरि पनि तुहाउने खेल भएको छ। लाखौं शिक्षकहरू सडकमा उत्रिएका छन्, लाखौं शिक्षकहरू सडकमा उत्रिएका छन्, फेरि पनि सरकारको रुवाउने खेल भएको छ, फेरि पनि सरकारको रुवाउने खेल भएको छ। हे सरकार, हे सरकार, हामीले मागेको एउटा शिक्षा ऐन हो जो तिमीले आफै दिनु पर्थ्यो। हामीले मागेको एउटा शिक्षा ऐन हो त्यो आफै दिनु पर्थ्यो। हाम्रा सबै कुराहरू लुटेर हामीलाई घरबासबाटै धुवाउने खेल भएको छ, हामीलाई घरबासबाटै हात धुवाउने खेल भएको छ। अस्थायी प्रकृतिका शिक्षकलाई रुवाउने खेल भएको छ। आन्दोलनलाई फेरि पनि तुहाउने खेल भएको छ। खबरदार, खबरदार, बीच बाटोमै आन्दोलन तुइयो भने, खबरदार, बीच बाटोमै आन्दोलन तुइयो भने, बीच बाटोमै आन्दोलन तुइयो भने हामीलाई पनि अब संगठित भएर, हामीलाई पनि अब संगठित भएर सरकारलाई नै चुहाउने खेल भएको छ, सरकारलाई नै चुहाउने खेल भएको छ। धन्यवाद। जय।
धन्यवाद कार्यक्रम सञ्चालक अर्थ उपमहासचिवज्यू। र आज यो सातौं दिनको विशाल शिक्षक महासंघले आह्वान गरेको यो सडक आन्दोलनको अध्यक्ष एवं नेपाल शिक्षक महासंघका अध्यक्षज्यू, आन्दोलन परिचालन समितिका अध्यक्ष एवं सहअध्यक्षज्यू र मञ्चमा आसीन नेपाल शिक्षक महासंघ र उपस्थित राष्ट्रिय समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 जिल्लाबाट शिक्षकका हक अधिकार र शिक्षा ऐन अथवा शिक्षा मैत्री, शिक्षक मैत्री शिक्षा ऐन जारी गराउने उद्देश्यले उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक तथा कर्मचारी मित्रहरू, आज यो देशमा सरकारको शून्यता महसुस भएको छ। यदि सरकार हुन्थ्यो भने देश निर्माणका अग्रजस्ता शिक्षकहरू, चेतनाका वाहक, परिवर्तनका संवाहक शिक्षा क्षेत्रका चाहिँ सम्पूर्ण बौद्धिक वर्गहरूको यो आवाजलाई सरकार सञ्चालकहरूले सुनेका छैनन्। हामीले यो आन्दोलन गर्न रहर होइन, हामी अत्यन्तै सरकारका आज्ञाकारी अनुचर भएर 2078 सालमा आदरणीय शेरबहादुरज्यू प्रधानमन्त्री भएको बेलामा यही किसिमको आन्दोलन गरेर सहमति गरेका थियौँ। त्यसै गरी सम्झौता कार्यान्वयन गर्नलाई दबाब दिन हामी फेरि 80 सालमा आदरणीय कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्री भएको समयमा पनि हामी यही किसिमको काठमाडौँमा उपस्थित भएर यस्तै किसिमको आन्दोलन चलाएका थियौँ। त्यसै गरी अहिले नेकपा एमालेका आदरणीय प्रधानमन्त्री केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ। हामीलाई लाग्छ यी राज्य सञ्चालन गर्ने ठूला दलहरू अत्यन्तै गैर जिम्मेवार छन्, जसको कारणले आज शैक्षिक क्षेत्र अस्तव्यस्त भएको छ। आज संसारको सबैभन्दा बढी लगानी गरेर देशलाई छिटो परिवर्तन गर्नुपर्ने शिक्षा हो। जुन देशमा शिक्षा राम्रो छ, राज्यले शिक्षालाई समय अनुकूल परिवर्तन गरेको छ, त्यही अनुसारका ऐन नियमहरू बनाएको छ, पाठ्यक्रमहरू बनाएको छ, त्यस्तो देशले छिट्टै देशलाई परिवर्तन गरेको छ। विडम्बना भन्नुपर्छ, हामीले ऐन माग्ने होइन, ऐन त राज्यको आफ्नो कार्य हो। संविधान बनेको 2 वर्षभित्र सबै ऐन बनाउने हो। हामीले माग्ने के हो भने शिक्षा ऐनमा शिक्षक मैत्री र बाल मैत्री शिक्षा ऐन ल्याउनुपर्छ भनेर त्यसमा हाम्रा बुँदाहरू समावेश गराउने हो। लाजमर्दो सरकारले आज 9 वर्षसम्म शिक्षा ऐन बनाउन सकेको छैन। अझ भन्ने हो भने 53 वर्षको पुरानो बुढो ऐनबाट अहिले देश सञ्चालन भएको छ, जसको कारणले देश आर्थिक अवस्थामा टाट पल्टिन लागेको छ, सामाजिक रूपमा यो अस्तव्यस्त छ। आज यो देशमा धेरै प्रकारका आन्दोलनहरू उठिरहेका छन्, तर यसलाई बौद्धिकताको प्रयोग गरेर राज्यले समयमा गुरुहरूको आवाजलाई सम्बोधन गर्ने गरी शिक्षा ऐन ल्याओस्। यो शिक्षा ऐन ल्याउनलाई तीनवटै ठुला दलहरूसँग सम्झौता भएको छ। हाम्रो तीनवटै दलका प्रधानमन्त्रीहरूसँग सम्झौता भएको छ। हाम्रो माग छ तीनवटै दलहरू बसेर एउटा सहमति गरेर कहिल्यै पनि हाम्रो आन्दोलनमा आउनु नपर्ने गरी यहाँका विद्यार्थीहरूलाई, अभिभावकहरूलाई, सम्पूर्ण नेपाली जनताहरूको मागलाई शिक्षा व्यवस्थित गर्नुपर्छ भन्ने माग राख्दै यो आन्दोलन निरन्तर जारी रहनेछ। विभिन्न जिल्लाबाट शिक्षक साथीहरू आइरहनु भएको छ र हामी नेपाल शिक्षक महासंघको नेतृत्व हामी बसेर छलफल गर्ने गरेका छौँ र यहाँहरू सबैलाई म विश्वस्त के पार्न चाहन्छु भने विगतमा चाहिँ हतारमा सम्झौता हुने छैन र एउटा सर्वसम्मत मागहरू पुरा भएपछि फेरि हामी आन्दोलन गर्न नपर्ने गरी हामी यो आन्दोलनलाई विश्राम गर्नेछौँ। होइन भने महिनौसम्म हामी सडकमा बस्नेछौँ। सरकारले यो आवाजलाई छिटो सुन्नु उसको कर्तव्य हुनेछ र उसले यो सुनेन, गुरुहरूको आवाजलाई सुनेन भने यसले ठुलो मूल्य चुकाउनु पर्नेछ। यो चेतावनी दिँदै सम्पूर्ण शिक्षाकर्मीहरूलाई दृढतापूर्वक आन्दोलनमा खट्न आह्वान गर्दै म अखिल नेपाल शिक्षक संघको महासचिवको तर्फबाट र नेपाल शिक्षक महासंघको अखिल नेपाल शिक्षक संघको महासचिव र नेपाल शिक्षक महासंघको केन्द्रीय सदस्यको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्दै यहाँहरूको दुःख कष्टलाई सामन गर्ने शक्ति प्रदान होस् भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
धन्यवाद आदरणीय महासचिवज्यू।